दर्शकवृन्द नमस्कार। कोरोना कहर विशेष कार्यक्रममा यहाँलाई स्वागत छ। म राजीव खत्री। सरकारले मंगलबारदेखि देशमा लकडाउन गरेको छ र कोरोना भाइरस कोभिड-19 को संक्रमण रोक्न सरकारले यो कदम चालेको हो। यति बेला देशमा आम जनताहरू घरमै थुनिएर बसेको अवस्था छ। हुन त सरकारले यसलाई लकडाउन भनेर भनेको छ, कर्फ्यू नै लगाउन पनि सक्थ्यो तर लगाएन, किनकि यो कुनै सुरक्षा चुनौती होइन। यो त नागरिकलाई घर बाहिर बाहिर ननिस्कनलाई सम्झाउन बुझाउनका लागि गरेको एउटा सचेतनामूलक अभियान भनौँ, एउटा यो बन्द मात्रै हो, जसका कारण घरबाट बाहिर ननिस्केर भिडभाड नहोस् र सङ्क्रमण फैलिन जुन सहज हुने अवस्था हुन्छ त्यो नहोस् भन्नका लागि अपनाइएको एउटा विधि हो। यो आफूले आफूलाई गरेको सहयोग हो। यति हुँदा पनि मानिस किन अटेर गरिरहेका छन् भन्ने एउटा प्रश्न पनि उठेको छ, किनभने ठाउँ ठाउँमा अवज्ञा गरेका समाचारहरू पनि प्राप्त भइरहेका छन् र हजारौँ मानिसहरू कारबाहीमा परिरहेको समाचारहरू पनि हामीले प्रसारण गरिरहनु पर्दा यो हामी आफैप्रति संवेदनशील भएनौँ कि भन्ने प्रश्न पनि यति बेला उठिरहेको छ। र यति बेला सुरक्षाकर्मीले केही गर्नुपर्ने नै थिएन, किनकि यो सुरक्षा चुनौती थिएन, सचेतना थियो। तर मानिसहरूले अटेर गरेपछि अहिले सुरक्षाकर्मीले कारवाही गरिरहनु परेको समाचारहरू पनि प्राप्त भइरहेका छन्। हामी देशका विभिन्न स्थानबाट हाम्रा टिभी जर्नलिस्टहरू मार्फत जोडिनेछौँ र त्यहाँको वस्तुस्थितिको बारेमा बुझ्नेछौँ। विशेष गरी लकडाउन भएको आज छैठौँ दिन भएको छ। सङ्क्रमितको सङ्ख्या 5 पुगेको छ नेपालमा र सङ्क्रमणको जोखिम दिनानुदिन बढ्दै गएको छ र विदेशमा हेर्ने हो भने अन्तर्राष्ट्रिय विभिन्न देशहरूमा पनि अहिले यो कोरोनाको सकस बढ्दै गएको देखिन्छ र सङ्क्रमणको सङ्ख्या बढ्दै गएको छ। यति बेला हामीसँग कोही दर्शक झापाबाट दर्शक गोमा भण्डारी यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। गोमाजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार।
के छ, यहाँले के भन्न खोजिरहनु भएको छ? यहाँको समस्या, जिज्ञासा, अभिव्यक्ति के रहेको हो, हामीलाई छोटकरीमा राख्नुहोस् त।
यहाँ यो जुन झापामा अब ठुल्ठुलो हस्पिटलहरू बनाउँदा जुन पहिला चाहिँ अब हामी यस्तो उपचार गर्छौँ उस्तो उपचार गर्छौँ भनेर जुन भनिन्छ, तर अहिले यो कोरोना भाइरसको त्रास फैलिएको बेला हामीलाई चाहिँ के छ भने यो कोरोनादेखि बाहेक अरू बिरामीहरूले पनि राम्ररी उपचार नपाएको अवस्था छ। हिजो हामीले यहाँ अर्जुनधारा 5मा बस्ने एकजना दर्जी थरी हुनुहुन्छ, उहाँ चाहिँ आफ्नो श्रीमानको हात भाँचिएर हस्पिटल लाँदा पनि बिर्ता सिटीले पनि नलिएको, त्यसपछि बिएनसीमा जाँदा बिएनसीमा पनि यहाँ धेरै पेसेन्ट भइसके, भिड भयो, हामी यो बिरामी लिन सक्दैनौँ भनेर त्यहाँबाट पनि फर्काइएको। र उहाँ चाहिँ अब कहाँ जाने त, कहाँ रिफर गरिदिनुहुन्छ, ठाउँ चाहिँ लेखिदिनुहोस् न, हामी कहाँ जानु भन्दा पनि नलेखिदिएको र उहाँ उता ओमसाई पाथी भएर जाँदा पनि नलिएको। अनि मेची हस्पिटल त सरकारी हो, यहाँ त लिन्छ होला भन्दा पनि यहाँ बिरामी धेरै छन्, यहाँ भइसक्यो भनेर फर्काएको अवस्था देख्दाखेरि हामीलाई नराम्रो दुःख लागेको छ। किनभने यत्रो यत्रो हस्पिटलमा त कोरोनादेखि बाहेक अरू बिरामीहरू पनि त आउँछ, भवितव्य अरू पनि पर्छ, एउटा सुरक्षित तवरले उपचार दिनुपर्ने हो। तर यहाँ चाहिँ अहिले अरू बिरामी भइयो भने पनि हामी जनताले उपचार पाउने छैनौँ।
अब यहाँले हजुर, अब हिजो मात्रै पनि यस विषयमा हामीलाई एकजना दर्शकले फोन गर्नुभएको थियो र विशेष गरी बिर्तामोडकै यही समस्या राख्नुभएको थियो।
त्यति मात्रै होइन,
उहाँले हस्पिटलहरूको नाम मात्रै किटान गर्नुभएको थिएन, तर समस्या प्रतिनिधि समस्या यही समस्या हुनुपर्छ र यहाँले भन्नुभयो, विभिन्न हस्पिटलको नाम लिनुभयो र त्यसमध्ये सरकारी अस्पताल मेची अञ्चल अस्पतालको कुरा पनि गर्नुभयो, प्रदेश अस्पतालको कुरा पनि गर्नुभयो। अब यी अस्पतालहरूमा चाहिँ के अहिले बिरामीहरू हात भाँचिएर जाँदा या कुनै
यति मात्रै होइन सर, अर्को कुरो पनि एउटा भन्छु। अब जस्तो मेरो स्वयं भाउजू पनि हिजो यहाँ तारा होमियो फार्मेसीमा औषधि खानुहुन्थ्यो, उहाँलाई चाहिँ 2 महिना अगाडिदेखि हल्का खोकी लागेको, मतलब त्यो खाँसी जस्तो चिसोको कारणले लागेको थियो। यो कोरोनाको सङ्क्रमण हुनुभन्दा अगाडि नैदेखि उहाँलाई चाहिँ बिरामी हुनुहुन्थ्यो। गएर हिजो अब यता राम्ररी लकडाउनले चोकमा जान पाइँदैन भनेर भित्री भित्रीबाट तारा होमियो फार्मेसीमा दाजु र भाउजू जानुभयो। जाँदाखेरि त्यहाँ माथि 2 तला माथिबाट डक्टरले, भाउजू चाहिँ अगाडि तल रोडमै हुनुहुन्थ्यो, डाक्टर साहब डाक्टर साहब भन्दा ढोका लगाइएको, ग्रिल लगाइएको थियो, बोलाउनु भयो। झ्यालबाट डाक्टर साहबले हेर्नुभयो। हामी यसरी पाँचौँचोटि जाँदैछौँ, 15 दिनमा एकचोटि जानु पर्थ्यो होइन, 4चोटि गइसकेर पाँचौँचोटि 3 महिना खानु भनेको औषधि, थप औषधि लिन जाँदा पनि उहाँले के भन्नुभयो भने अहिले यहाँनिर औषधिहरू दिइँदैन, यहाँ चाबी बोकेर अर्कैले गएको छ भन्नुभयो। अनि कसले चाहिँ चाबी लगेको छ? हामी भित्र आउँदैनौँ, पहिलादेखिको पेसेन्ट हौँ, हामीलाई औषधि झ्यालबाट छिराइदिनु न भन्दा पनि अनि पन्जा लाएर तपाईँले पैसा लिनु न त भन्दा पनि अहिले हुँदैन, यहाँको चाबी नै यहाँको त्यहाँ औषधिहरू गर्ने बहिनीले लिएर गएकी छिन् भन्नुभयो। तारा होमियो फार्मेसी भनेको एउटा त्यहाँ हस्पिटल हो, फार्मेसी हो, त्यहाँको डक्टर स्वयं उहाँ हुनुहुन्छ। आफ्नो हस्पिटलको चाबी अर्को रिसेप्सन केटीलाई दिएर त पठाइँदैन भने 2 महिनासम्म औषधि खाएको, यो तेस्रो महिनाको औषधि खान जाँदाखेरि औषधि नपाउनु भनेको के यो दुःख लाग्दो कुरो होइन र?
पक्कै पनि गोमाजी यहाँले
उहाँलाई त थाहा थियो कि, उहाँलाई थाहा थियो कि आफ्नो पेसेन्ट 4 चोटि जचाउन आइसक्नु भएको थियो 2 महिनामा 15-15 दिनमा। यो पाँचौँचोटिमा हामी पहिले पनि आएका, अहिले ज्वरो आएर टाउको दुखेर आएको होइन, त्यो औषधि चाहिँ कन्टिन्यू गरिदिनु न त, हामी भित्र आउँदैनौँ, हामी त रोडमा छौँ, ग्रिल बाहिर, त्यहाँ दिनुभन्दासम्म पनि हामीले औषधि पाइनौँ।
गोमाजी धन्यवाद यहाँलाई यो जानकारीको लागि। यहाँले जुन आफ्नो समस्या राख्नुभयो, यो समस्या एउटा प्रतिनिधि समस्याको रूपमा अहिले पछिल्लो समय देखिन्छ। हुन त हामीले यस सम्बन्धमा हिजै पनि झापाका प्रमुख जिल्ला अधिकारीसँग कुराकानी गरिसकेका छौँ र उहाँले यस विषयमा मसँग पनि आइसकेको छ यी कुराहरू र यसमा थप कडाइका साथ म निजी अस्पतालहरूलाई पनि उपचार गर्नका लागि र आकस्मिक रूपमा आएका बिरामीलाई लिनलाई म भन्छु, नभए कारवाही गर्छु भनेर उहाँले प्रतिबद्धता पनि जनाइसक्नु भएको छ। हामी थप बुझ्ने प्रयास गर्छौँ।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।